एभ्रिवान, के छ? सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आशा गर्दैछु सबैजना सन्चै हुनुहुन्छ र एनइबी इक्जामको लागि पुरै मन लगाएर वेटिङ गर्दै हुनुहुन्छ भनेर म आशा गर्दैछु, ठिक छ? ल हेलो गाइज, न अब हामी स्टार्ट गर्न गइरहेको छौँ, ठिक छ? र ध्यान दिनु, आजको हाम्रो मेन टपिक के हो भनेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि last option to pass the math exam class 12। ध्यान दिनु, last option to pass the math exam class 12। ध्यान दिनु, मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने योभन्दा अगाडि मैले म्याथ्सको most very very important topic, कुनबाट कति मार्क्स आउँछ, के पढ्ने के नपढ्ने, 75 मार्क्समा ए प्लस कसरी ल्याउने, त्यो सबैको भिडियो मैले हालिदिएको छु। ए टु जेड मैले भिडियो हालिदिएको छु। त्यो भिडियोमा म तपाईँहरूलाई thank you भन्छु, किनभने त्यो भिडियो मतलब यति छिटै त्यो भिडियोमा लगभग 20K views पुगिसक्यो, मतलब 20,000 जना विद्यार्थीले त्यो भिडियो हेरिसकेको छन्। त्यतिजनाले कन्फर्म यदि मेरो भिडियो फलो गरौँ भने कन्फर्म ए प्लस त आउँछ आउँछ, स्योर भएर बस्छ उनीहरू, हैन? अब त्यस्तै अर्को कुरा म के भन्छु भने केमेस्ट्रीको भयो, फिजिक्सको भयो, सबैको भिडियो मैले हालिदिएको छु। केमेस्ट्रीमा त झन् कुरै नगर्नु, केमेस्ट्रीको झन् 30,000 भ्युज पुगेको छ इम्पोर्टेन्ट क्वेसनमा। अर्ग्यानिकको पनि सोलुसन सहितको भिडियो, इनअर्ग्यानिकको पनि सोलुसन सहितको भिडियो, त्यसपछि एप्लाइड केमेस्ट्रीको पनि सोलुसन सहितको भिडियो हालिदिएको छु। ल पढ्नु, कतै जानै पर्दैन। र अब एउटा कुरा म के भन्छु भने धेरैजना विद्यार्थीले मलाई म्यासेज गर्यो कि दाई मलाई 30देखि 40 मार्क्स ल्याए नि पुग्छ, प्लिज भनिदिनु थोरै दिनमा कसरी मैले राम्रो मार्क्स ल्याउँछु। त त्यो सिरिज स्टार्ट भयो आजदेखि, फर्स्ट डे हाम्रो म्याथ्सको, ठिक छ? ल लास्ट अप्सन ध्यान दिनु, म के भन्दैछु भने हैन, last option to pass the maths exam class 12। अब यो हाम्रो बुझ्नुहुन्छ भने लगभग लास्टै भिडियो हो कि, लास्टै भिडियो हो यो, पछि म्याथको लागि भिडियो आउँदैन। यो भिडियो हेरिहाल्नुभयो भने पुगिसक्छ। अब यो भिडियो हेरे पनि तपाईँ अन्यथा 10टा 20टा च्यानलमा जानुहुन्छ, भिडियो हेर्नुहुन्छ, त्यो टाइम पास हो, तपाईँको इच्छा तपाईँ गर्नु। म थम्बनेलमा पनि लेखेको छु, last video must watch NEB preparation, last option to pass the exam 12th math। यहाँबाट 40 मार्क्स आउँछ स्योर। म जे जे भन्दैछु आज त्यति पढ्नु, तपाईँको 40 मार्क्स आउँछ, तर पढ्नु पर्छ, यो नछुटाउनु होला नत्र पस्ताउनु होला। रियल कुरा हो, जे छ म यथार्थ सत्य कुरा गर्दैछु, ध्यान दिनु। This video is about how to pass math exam in 4 days। मैले ध्यान दिनु, म कुन वर्ड युज गर्दैछु, how to pass. म कुन वर्ड युज गर्दैछु, how to pass, how to get A plus। त्यो भिडियो मैले अलरेडी बनाएको छु, त्यति पढ्नुभयो भने त ए प्लस स्योर हो, आउँछ ए प्लस कन्फर्म। तर टाइम छैन, त्यति पढ्न भ्याउँदैन अब, किनभने अब लगभग हाम्रो 10देखि 11 दिन टाइम छ। यति दिनमा हामीले सबै विषय पढ्नुपर्छ, physics, chemistry, math, biology, English, Nepali सकिँदैन। मैले 4 दिनमा कसरी how to pass math exam in 4 days, 4 दिन तपाईँ प्रिपरेसन गर्नु, पुरै डिटेलमा भनेको छु मैले, होइन? फर्स्ट डेमा के पढ्ने, सेकेन्ड डेमा के पढ्ने, त्यसपछि थर्डमा के पढ्ने र फोर्थ डेमा के पढ्ने, ठिक छ नि? अनि रिभिजन कसरी गर्ने, रिभिजनको बारेमा पनि मैले कुरा गर्छु लास्टमा। त्यसैले यो भिडियो छुटाउनुहुन्छ भने इक्जाममा पस्ताउनुहुन्छ, स्योर हो। र ध्यान दिनु, अब ध्यान दिनु, म के भन्दैछु भने इन हाम्रो कति डेज हो रे, in 4 days। In 4 days we will get 40 marks easily, 40 marks easily पाउनुहुन्छ। ध्यान दिनु, हाम्रो टार्गेट के हो, 40 मार्क्स, ध्यान दिनु, होइन? अब यसमा म के के भन्छु यो भिडियोमा भनेपछि what to read, हामीलाई के के पढ्नुपर्छ। अब सबै पढ्यो भने त ए प्लस आइहाल्थ्यो नि, होइन? के पढ्नुपर्छ, फ्रम वेयर टु रिड, कहाँबाट पढ्नुपर्छ, म त्यो सब भन्दैछु आज, सबै कुरा आज डिटेलमा भनिदिन्छु म, ठिक छ? अब त्यसपछि मार्क्स कन्टेन्ट, कति मार्क्स आउँछ, ध्यान दिनु। अब टाइम धेरै वेस्ट गर्दिनँ म, हामीसँग त्यति पनि धेरै कम टाइम छ अहिले, यति धेरै कम टाइम छ कि कुरै छोडिदिनु, ठिक छ? अब हेरिहाल्नु म के भन्न जाँदैछु भने, ठिक छ? हेर्नु, सबभन्दा पहिलो कुरा म के भन्छु भने our first target is algebra best portion। सबभन्दा सजिलो र छिट्टो मार्क्स आउने च्याप्टर भनेको अल्जेब्रा हो, ध्यान दिनु। अब हाम्रो युट्युब च्यानल जुन छ फिजिक्स वालेट, हैन, यसलाई तपाईँहरू सब्सक्राइब गरिहाल्नु। तपाईँको एनइबी इक्जाम सकुन्जेलसम्म पछाडि छोड्दिनँ, पुरै प्रिपरेसन गराएर छोडिदिन्छु। त्यसैले म के भन्छु, सब्सक्राइब प्लिज। तपाईँको वान सब्सक्राइबले म के गर्छु भने धेरै भिडियोहरू बनाउँछु हैन। Thank you so much for हाम्रो च्यानल 7000 सब्सक्राइबर प्लस गइसक्यो, अहिले लगभग 7.1K पुगिसक्यो सब्सक्राइबर, ठिक छ। Thank you so much. अब हेर्नु, म भन्छु पनि र अलिकति म देखाउँछु पनि, ध्यान दिनु, देखाउँछु पनि र भन्छु पनि। अब हेर्नु, सबभन्दा पहिलो कुरा कहाँबाट पढ्ने, के पढ्ने, पुरै डिटेलमा मैले भिडियो ल्याएको छु, ध्यान दिनु। फिजिक्स वाले सर्च गर्नुहुन्छ, म आफै पनि अर्को जिमेलमा सब्सक्राइब गरेको छु। अब ध्यान दिनु, हेर्नु प्लेलिस्टमा जानु। अब 40 मार्क्स हाम्रो कन्फर्म आउँछ यहाँबाट 40 मार्क्स तपाईँ स्योर भएर बस्नु, 40 मार्क्स आउँछ। तर के पढ्ने ध्यान दिनु। बाइनोमियल हाम्रो फर्स्ट डेमा 12 मार्क्स, सुरुको दिन जुन छ हाम्रो हैन, फर्स्ट डेमा हाम्रो टार्गेट के हो, 12 मार्क्स ल्याउने। त 12 मार्क्स कसरी ल्याउने ध्यान दिनु। सबभन्दा पहिला बाइनोमियल थ्योरम तपाईँ पढ्नु। बाइनोमियलमा 6वटा भिडियो छ। बाइनोमियलमा अब ध्यान दिनु, तपाईँ जब हाम्रो च्यानलको प्लेलिस्टमा जानुहुन्छ हैन, यता प्लेलिस्टमा जानुहुन्छ, प्लेलिस्टमा तपाईँ यहाँ बाइनोमियलको जम्मा दुईवटा प्लेलिस्ट छ, एउटा तपाईँको यो बाइनोमियल हो, ठिक छ, अर्को पनि छ, अर्को छोडिदिनु, टाइम छैन हामीसँग, टाइम भएको भए ठिकै थियो। अब यो च्यानलमा तपाईँ यो 6वटा भिडियो छ, यसमा तपाईँ क्लिक गर्नु, ठिक छ। क्लिक गर्नुहुन्छ, जम्मा तपाईँ यहाँ हेर्नु, जम्मा 6वटा भिडियो छ हैन, पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर जम्मा 1 2 3 4 5 6 6वटा भिडियो छ। यो तपाईँ पढिहाल्नु। फर्स्ट टार्गेट भनेको हाम्रो के हो, बाइनोमियल थ्योरम। यो फर्स्टै दिन पढ्नुपर्छ, धेरै छैन। यो सबै 6वटा भिडियो मिलाएर लगभग तपाईँको हैन 3 घन्टा पनि पुग्दैन पढ्नु। त्यसपछि कम्प्लेक्स नम्बरमा ध्यान दिनु। त कम्प्लेक्स नम्बरमा म के भन्छु भनेपछि तपाईँलाई कम्प्लेक्स नम्बरको हाम्रो च्यानलमा धेरै भिडियो छ, सबै पढ्नु पर्दैन, टाइमै छैन यार, टाइम छैन नि। हेर्नु, यो भिडियो पढ्नुहुन्छ भने 9वटा भिडियो छ, सक्दैन, असम्भव, सक्दै सक्दैन, मलाई थाहा छ। यता पनि कम्प्लेक्स नम्बरको भिडियो 6वटा, सक्दैन, छोडिदिनु। तपाईँ प्लेलिस्टमा जानुहुन्छ, तपाईँ यहाँ वान सर्टमा हेर्नु, यो एनइबी म्याथ जुन छ यो वान सर्टमा क्लिक गर्नु। अब यहाँ हेर्नु तपाईँ कम्प्लेक्स नम्बरको 1 घन्टा 46 मिनटमा ध्यान दिनु, यो कम्प्लेक्स नम्बरको 1 घन्टा 46 मिनट जुन हाम्रो छ हैन, यो भिडियो तपाईँ के गर्नुहुन्छ भने मजाले हेरिहाल्नु, ठिक छ। यो भिडियो हेरिहाल्नुभयो भने तपाईँले कम्प्लेक्स नम्बरको लागि चिन्ता लिनु पर्दैन, मजाले तपाईँले भइहाल्छ। अब त्यसपछि 3 नम्बरमा हाम्रो के हो, प्रोडक्ट अफ भेक्टर। त प्रोडक्ट अफ भेक्टरको पनि धेरै भिडियो हाम्रो च्यानलमा छ, यो पनि भेक्टर हो तर यो नपढ्ने, म जे भन्छु त्यति मात्रै पढ्नु, इक्जाम दिन जानु, तपाईँको इक्जाम मेरो जिम्मेवारी। हेर्नु यहाँ तपाईँ हेर्नुहुन्छ जम्मा 3वटा भिडियो छ, ठिक छ। यो हाम्रो च्यानल हो, 3वटा भिडियो छ। अब यो 3वटा भिडियो तपाईँले मजाले पढ्नुपर्छ पहिला, जम्मा 3वटा भिडियो 1 घन्टा 30 मिनट जतिको पुग्छ, तिनटैको जोड्नुभयो भने। त्यसपछि 4 नम्बरमा यो फर्स्ट डेमा पढ्नुपर्छ, यो सबै 24 घन्टाको दिन हुन्छ, कम्तीमा तपाईँले 5 घन्टादेखि 6 घन्टा पनि एक दिनमा दिनै पर्छ, नत्र असम्भव छ। बिर्सिहाल्नु, तपाईँको 40 मार्क्स आउँछ, बिर्सिहाल्नु। यदि तपाईँले चाहियो राम्रो मार्क्स भनेपछि यो भिडियो हेर्नै पर्छ कन्फर्म। यो 3वटा भिडियो हेर्नु, ठिक छ, प्रोडक्ट अफ भेक्टर। अब त्यसपछि क्यालकुलस, मान्छे भन्छ नि क्यालकुलस गाह्रो छ रे भाइ, के क्यालकुलस गाह्रो छ, तिमी चुडामणि सरसँग पढेकै छैनौ, सिम्पल कुरा। अब हेर्नु यहाँ तपाईँ हाम्रो च्यानलमा जानुहुन्छ, यहाँ हेर्नु डेरिभेटिभ क्लास 12 जम्मा तपाईँको यसमा 5टा भिडियो छ, 3 2 5। अरू प्लेलिस्ट नहेर्नु किनभने अरू पनि धेरै भिडियो हाम्रो च्यानलमा छ, यो मात्रै हेर्नु, ठिक छ। 0 लेभलदेखि पढाउँछु म। तपाईँले यदि 11मा डेरिभेटिभ केही आउँदैन त छोडिदिनु, चिन्ता लिनु पर्दैन। यो डेरिभेटिभको तपाईँ 5टा भिडियो हेर्नु न, यो 5टा हेरिहाल्नु, तपाईँको 100%मा 0 लेभलदेखि हिरो लेभल बन्छ, ग्यारेन्टी हो। जम्मा 5टा भिडियो मिलाएर कति भयो, लगभग 2 घन्टा 30 मिनटको भिडियो हुन्छ। तपाईँ जोडिहाल्नु 5टैको होइन, लगभग यति हुन्छ, तलमाथि हुनसक्छ, केही फरक परेन, यति पढ्नु। अनि त्यसपछि फर्स्ट डे तपाईँको कम्प्लिट भयो, ध्यान दिनु। पहिलो दिनमा के के हो, बाइनोमियल थ्योरम। अहिले भिडियो सक्छ हाम्रो यो पढ्न थाल्नु, फेरि 10टा च्यानलमा how to get good marks गरेर मार्क्स आउँदैन। You have to read, तपाईँले पढ्नुपर्छ नै, अनि मात्र मार्क्स आउँछ, नत्र युट्युबमा सर्च गरेर मार्क्स आउँदैन। र यो भिडियो हेरिसकेपछि तपाईँलाई कुनै पनि अब अर्को भिडियो हेर्नुपर्छ भनेर मलाई लाग्दैन। यदि हेर्नुपर्छ भने तपाईँ यो भिडियो नै हेर्नु भयो भने राम्रोसँग, डाइरेक्ट कुरा हो, ठिक छ। अब पहिलो दिनमा तपाईँले यो सबै पढ्नु, binomial, complex number, product of vector, derivative, calculus, ठिक छ नि। पढ्नु पहिला, अनि आउँदैन भने मलाई भन्नु न, पढ्नु न पहिला, होइन। डेरिभेटिभ के छ, क्यालकुलस जस्तो सजिलो दुनियाँमा केही छैन। यो तपाईँको पहिलो दिनमा लगभग 12 मार्क्स आउँछ, 12 मार्क्स फिक्स हो। अब हेर्नु, म एकचोटि फेरि रिक्वेस्ट गर्दैछु, सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नु।
अहिले पनि टाइम छ, किनभने हाम्रो टार्गेट हो यो इक्जामसम्ममा 10,000 सब्सक्राइबरको टार्गेट छ, ठिक छ। अनि तपाईँको लागि म छँदैछु, एनइबी इक्जामसम्म जे गर्नुपर्छ म गर्छु। अब हेर्नु 12 मार्क्स यहाँबाट फिक्स हो। अब त्यसपछि हाम्रो स्टार्ट हुन्छ अब कुन डे, सेकेन्ड डे। अर्को दिन के पढ्ने ध्यान दिनु, यो पहिलो दिन त्यति पढ्नै पर्छ, जसरी पनि बहाना बनाएर हुँदैन, काम छ, घरमा छ, यो छ त्यो छ, यताउता होइन, message dating I love you यो त्यो म्यासेज गरेर टाइम पास नगर्नु, पढ्नै पर्छ अनि मात्रै मार्क्स आउँछ। अब सेकेन्ड डेमा ध्यान दिनु, सेकेन्ड डेमा तपाईँलाई फर्स्ट कुरा कोरिलेसन एन्ड रिग्रेसन, यसको पनि वान सर्ट भिडियो छ, अन्त हेर्नु पर्दैन, अन्त हेर्नु पर्दैन। कोरिलेसन एन्ड रिग्रेसन ध्यान दिनु, तपाईँ यहाँ प्लेलिस्टमा जानुहुन्छ, त्यहीँमा जानु, कम्प्लेक्स नम्बरवाला छ नि त्यसको तलमा हेर्नु, यहाँ तलमा यहाँ हेर्न सक्नुहुन्छ होइन, कति छ 1 घन्टा, कति छ तपाईँको 1 घन्टा 57 मिनट, 1 घन्टा 57 मिनट होइन, यो तपाईँ हेरिहाल्नु, 1 घन्टा 57 मिनटको छ, लगभग 2 घन्टाको छ, हेरिहाल्नु। तपाईँको यहाँबाट स्योर मार्क्स आउँछ, किनभने कोरिलेसन या रिग्रेसनमा एउटा न एउटा सोध्छ, फिक्स हो, स्योर 5 मार्क्स त आउँछ आउँछ। अब त्यस्तै अघि तपाईँ डे वानमा डेरिभेटिभ हेर्नुभयो, म धेरै लोड दिँदिनँ, डे वानमा डेरिभेटिभ हेर्नुभयो, डे टूमा अब तपाईँ यल हस्पिटल रुल हेर्नु, दुईवटा भिडियो मात्रै छ हाम्रो च्यानलमा, ध्यान दिनु, यल हस्पिटलको बब्बाल छ, अलिकति तल गर्नुहुन्छ। अब यहाँ हेर्नु, यल हस्पिटल रुलको दुईवटा भिडियो छ, लगभग दुईवटा भिडियो कति तपाईँको 30 मिनट जतिको छ, 26 9 लगभग कति 30-35 मिनट जति भयो, 35 मिनट एराउन्ड होइन, पढिहाल्नु। यहाँबाट पनि 2 देखि 3 मार्क्स त स्योर सोध्छ इक्जाममा, 5 आ 3 कति भयो, 8 मार्क्स भयो। अब डेरिभेटिभ पछि यल हस्पिटल पनि सक्छ तपाईँको, पढ्नुपर्छ। क्यालकुलस गाह्रो लाग्छ भन्नेले बहाना बनाउँछ, किनभने त्यो टिचरमा डिपेन्ड गर्छ, तपाईँको टिचर कस्तो छ। तपाईँ मेरो भिडियो हेर्नु अनि मलाई भन्नु कस्तो लाग्दैछ पढ्न। अब 3 नम्बरमा म के भन्छु, ट्यान्जेन्ट एन्ड नर्मल, ठिक छ, यसको पनि प्लेलिस्टमा जानु होला, ट्यान्जेन्ट एन्ड नर्मल हेर्नु होला, एउटा मात्रै प्लेलिस्ट छ यसको, दुईवटा भिडियो छ, हेर्नु छ दुईवटा, यो दुईवटा पढिहाल्नु, लगभग 44 मिनट 45 मिनट, 1.5 घन्टादेखि 2 घन्टा, 2 घन्टा छैन, 45 र 44 लगभग 1.5 घन्टाको भिडियो छ, हेर्नु होला। अब क्यालकुलसको दिनमा सुरुको दिन, फेरि भन्दैछु, सुरुको दिनमा डेरिभेटिभ मात्र पढ्नु, 5टा भिडियो छ पढिहाल्नु। अर्को दिनमा यल हस्पिटल र ट्यान्जेन्ट नर्मल यति पढ्नु डेरिभेटिभ, र एउटा कोरिलेसन रिग्रेसन पढ्नु यो, र त्यसपछि सर्कल, सर्कलको पनि म के भन्छु भने यहाँ तपाईँ जानुहुन्छ नि होइन, अब ध्यान दिनु, सर्कलको धेरै भिडियो छ नहेर्नु, सुरुमा यो वाला भिडियो, यो वाला मेरो हेर्नुहुन्छ नि, यो क्लिक गर्नु, 4वटा भिडियो छ हेर्नु, एउटै भिडियोमा 6800 भ्युज गएको छ, 2900 होइन, तपाईँहरूले गर्दा हो, thank you so much. यो सर्कलको 4वटा भिडियो हेरिहाल्नु, सर्कलको तपाईँ जम्मा 4वटा भिडियो हेरिहाल्नु, ठिक छ, मजाले मार्क्स आउँछ, ठिक छ नि। अब ध्यान दिनु, यति गर्नु, तपाईँको सेकेन्ड डे कम्प्लिट भइहाल्यो, ठिक छ। सेकेन्ड डेमा के के भने correlation, regression, L'Hopital, tangent normal, circle, यति पढ्नु। सेकेन्ड डेमा पनि लगभग 12 मार्क्स भयो, कति मार्क्स भयो जम्मा, फर्स्ट डेमा 12, सेकेन्ड डेमा 12, लगभग 24 मार्क्स तपाईँले 2 दिनमा आइसक्यो तपाईँको। पास त गौरा गर्नुहुन्छ भने पास त 27मै भइहाल्छ रे मुला बक यार, 27 होइन 26.25 मार्क्समा पास मार्क्स हो, जानु नि तपाईँ, लिइहाल्नु न मार्क्स होइन। अब तेस्रो दिन आयो, रिभिजन गर्ने तरिकामा भन्छु, भिडियोको अन्तिमसम्म हेर्नु होला। तेस्रो दिन थर्ड डे, अब टाइम वेस्ट नगर्ने, इलिप्स हाइपरबोला दुइटैको वान सर्ट भिडियो छ, यस्तो भिडियो छ कि तपाईँ हेर्नुहुन्छ त पग्लाइहाल्नुहुन्छ, यस्तो खतरनाक भिडियो मैले बनाएको छु। यता हेर्नु, तपाईँ भिडियोमा जानुहुन्छ, यहाँ हेर्नु, एप्लाइड केमिस्ट्रीमा 3.8K views, इनअर्ग्यानिकमा 4.9K होइन, यो सब विद्यार्थीले पढिसक्यो, तपाईँहरू पनि पढिहाल्नु। अर्ग्यानिकको सोल्युसन सहितको भिडियो हो यो, 11K त हेर्नुहुन्छ, 11K। अब कम्प्लिट हाइपरबोला हेर्नु, जम्मा 2000 भ्युज गएको छ, 13 डेज भयो, वान सर्ट हो। र हाइपरबोला पढ्नुभन्दा पहिला इलिप्स पढ्नु होला, इलिप्स पढेपछि मात्रै हाइपरबोला, ठिक छ। इलिप्समा लगभग 3100 भ्युज गएको छ 2 विक्स अगो। कम्प्लिट इलिप्स हो यो, बोर्डमा पढाएको छु मैले, ट्याबमा होइन बोर्डमा पढ्नु, फिलिङ आइदिन्छ कि म फिजिकल क्लास एटेन्ड गर्दैछु। इलिप्स र हाइपरबोला यो दुईटा तपाईँ सक्नै पर्छ, वान सर्ट हो, ठिक छ। अब त्यसपछि एन्टी डेरिभेटिभ ध्यान दिनु, सुरुको दिनमा डेरिभेटिभ, अर्को दिनमा L'Hopital, tangent and normal, यति मात्रै क्यालकुलस। तेस्रो दिनमा एन्टी डेरिभेटिभको स्ट्यान्डर्ड इन्टिग्रल 1 मात्रै भन्छु पढ्ने, स्ट्यान्डर्ड इन्टिग्रल 2 3 बारमा गयो, पहिला यो पढ्नु, पास मार्क्स चाहियो हामीलाई, टप चाहिएन, 75मा 70 चाहिएन। यो म पास मार्क्सको लागि भिडियो बनाउँदैछु, ठिक छ। अब हेर्नु एन्टी डेरिभेटिभ तपाईँ प्लेलिस्टमा जानु, धेरै भिडियो छ प्लेलिस्टमा, हेर्नु पर्दैन, जे भन्छु त्यति मात्र हेर्नु, टाइम छैन हामीसँग। अब सिधा यहाँ एन्टी डेरिभेटिभको तपाईँ यहाँ हेर्नु, तपाईँलाई म के भन्छु भने यो जम्मा के भन्छ भने तपाईँलाई होइन, यो जुन छ तपाईँको भिडियो यही होला, एकछिन म हेरिदिन्छु फेरि, यो हो कि अर्को भिडियो हो, धेरै भिडियो छ नि मेरो च्यानलमा होइन, त्यसैले तर होइन यही भिडियो हो। हेर्नु यो तपाईँको एन्टी डेरिभेटिभ, यो हेर्नु, यो एन्टी डेरिभेटिभ हेर्नुहुन्छ, ठिक छ। चारवटा भिडियो छ। तपाईँले यदि केही आउँदैन भने पनि केही छैन, केही आउँदैन भने त्यही पनि तपाईँको एन्टी डेरिभेटिभ तपाईँको हातमा छ, ठिक छ। केही आउँदैन भने पनि यो पढ्नु तेस्रो दिनको, ठिक छ। यति गर्नुभयो भने तपाईँले तेस्रो दिनमा कति लगभग 6 मार्क्सदेखि 7 मार्क्स पाउनुभयो, लगभग 8 बुझ्नु नि, किनभने यहाँ एन्टी डेरिभेटिभबाट पनि 3 मार्क्सभन्दा बढी सोधिदिन्छ होइन, लगभग 6देखि 7 मार्क्स भयो। जम्मा कति मार्क्स भयो? सुरुको दिनमा फर्स्ट डेमा 12 मार्क्स, फेरि सेकेन्ड डेमा 12 मार्क्स, थर्ड डेमा 6 जोड्नु, त 12 दुना 24, 6 30, 30 मार्क्स। पास त तपाईँ 3 दिनमै हुनुहुन्छ, तर रिस्क लिँदिनँ हामी, किनभने 30 मार्क्समा तपाईँले हुनसक्छ यहाँबाट 24 मार्क्सकै सोधोस्, त्यसैले 40को प्रिपरेसन गर्नु, 40 मार्क्स पढ्नुभयो भने 30 त कट्छ कट्छ, ग्यारेन्टी म लेखेर दिन्छु। लास्ट डेमा हेर्नु, लास्ट डे भनेपछि हाम्रो day of calculus, class 12 math preparation. यदि तपाईँलाई क्यालकुलस यहाँबाट पढ्नुभयो भने तपाईँले बानी परिहाल्छ, पढ्नै पर्छ, किनभने बबाल छ। अब यसको पनि तपाईँको धेरै भिडियो भन्दिनँ म, हेर्न ध्यान दिनु, माथि गर्नुहुन्छ, ठिक छ। अब त्यसपछि यहाँ हेर्नु क्लास 12 म्याथ एनइबी प्रिपरेसन, यसमा तपाईँले सबै पढ्नु पर्दैन। सुरुको हेर्नु 37 मिनटको यो जुन छ यो चाहिँ तपाईँलाई यो ट्रिगोनोमेट्रिक फङ्सनवाला हो, सेकेन्ड पार्ट पनि ट्रिगोनोमेट्रिक फङ्सन, थर्ड पार्ट पनि ट्रिगोनोमेट्रिक फङ्सन। यो तिनवटा भिडियो पढ्नु, यहाँबाट एउटा भिडियो एउटा अथवा दुईवटा क्वेसन स्योर आउँछ, स्योर। जुन तरिकाले मैले पढाएको छु त्यो तरिकाले कतै पनि पढाउँदैन। त्यसपछि डिफरेन्सियल इक्वेसन यो एक एउटैमा कम्प्लिट, सेकेन्डमा होमोजिनियस, थर्डमा पनि होमोजिनियस र चौथोमा एक्ज्याक्ट। ध्यान दिनु 34 मिनटको एक्ज्याक्ट छ। अब एउटा कुरा म के भन्छु, तपाईँको इक्जाममा डाइरेक्टै भन्छ सोल्भ the questions, यो भन्दैन कि एक्ज्याक्ट मेथडबाट गर कि यो डिफरेन्सियल यो फल्ना चिल्ना भन्दैन, सोल्भ भन्छ मात्रै। त्यसैले एक्ज्याक्टको सबै क्वेसनलाई हामी भेरिएबल सेपरेसन मेथडले गर्न सक्छौँ, त्यसैले भेरिएबल सेपरेसनबाटै गर्नु सजिलो हुन्छ, यो पढ्नु। त्यसपछि लिनियरको यहाँसम्म मात्रै पढ्नु, यो जुन छ नि यो होइन, यहाँसम्म मात्रै पढ्नुपर्छ, योभन्दा तल बाइनोमियलको केही पढ्नु पर्दैन, यहाँसम्म तपाईँ पढ्नु, यो तपाईँ चौथो दिनमा पढ्नु, ठिक छ। यति तपाईँलाई पढ्नुपर्छ। अब अलिकति म कुरा गर्छु के, ध्यान दिनु। यति तपाईँले गर्नुभयो भने तपाईँको लास्ट चौथो दिनसम्म तपाईँको 40 मार्क्स मजाले पुग्छ। अब मेनली विद्यार्थीको एउटा प्रब्लम के छ कि सुरुको दिन पढो, अर्को दिन पढो भने सुरुको दिन के पढेको थियो त्यो बिर्सिहाल्छ, तेस्रो दिन पढो भने सेकेन्ड दिनमा के पढेको थियो बिर्सिहाल्छ, चौथो दिन पढो त्यतिसम्म त first day, second day, third day तिनटै बिर्सिहाल्छ। त के गर्ने, ध्यान दिनु, सब्सक्राइब पहिला गरिदिनु, किनभने जति मैले गर्दैछु नि एनइबी विद्यार्थीको लागि, अहिले प्रेजेन्ट कन्डिसन हेर्नुभयो भने नि सबैले भ्युज लाइकहरू मात्रै हेर्दैछ, तर म एनइबीको लागि सोलुसन सहितको भिडियो म हाल्छु, म आफ्नो च्यानलमा हाल्छु, म तपाईँहरूको लागि म्याथको पनि लेक्चर हालिदिएको छु तपाईँको लागि, ठिक छ नि। पढ्नु, जसरी पनि राम्रो मार्क्स ल्याउनु, इक्जाममा रिजल्ट आएपछि अथवा इक्जाम दिएपछि तपाईँ फेरि कमेन्ट चाहिँ गर्नु एकचोटि, अथवा म्यासेज गर्नु वाट्सएपमा। वाट्सएप नम्बर मेरो सबैलाई लगभग थाहै होला, जो जो नयाँ छ यहाँ त्यसलाई म भनिदिँदैछु, नयाँ विद्यार्थी प्लिज सब्सक्राइब गर्नुहोला। 9801545542, यो मेरो पर्सनल नम्बर हो वाट्सएपको, होइन यो वाट्सएप नम्बर हो। पर्सनल भनेपछि 9819955728। प्रयाङ्क नगर्नु होला, यो पर्सनल नम्बर दिइरहेको छु, प्रयाङ्क नगर्नु होला, ठिक छ, ध्यान दिनु। अब how to revise, revise कसरी गर्ने? डे 1 सबै भिडियोबाट पढ्ने र डे 2 स्टार्ट गर्नुभन्दा पहिला डे 1 को प्र्याक्टिस गर्ने। फर इक्जाम्पल ध्यान दिनु, म यहाँ भन्दैछु, ठिक छ। जस्तै कि तपाईँले डे 1 पढ्नुभयो, ठिक छ, यो तपाईँले मानिहाल कि तपाईँले 3 फेजमा, हाम्रो प्रत्येक दिन 3 फेजमा हुन्छ।
मर्निङ, त्यसपछि डे हुन्छ लगभग दिन हैन, 12 देखि लगभग 10 देखि 2-3 बजीसम्म साँझमा बेला हुन्छ। अब तपाईँ कुन बेला पढ्नुहुन्छ, पुरै डे वानको सबै पढ्नु, जसरी पनि पढ्नु। र भिडियो म कसरी भन्छु नि पढ्नु, जस्तै कि तपाईँ टेबलमा यसरी बस्नुहुन्छ नि हैन, बस्नुहुन्छ भने ध्यान दिनु, म भन्दैछु तपाईँलाई हैन। जस्तै कि मानिहाल टेबलमा तपाईँ बसेर पढ्नुहुन्छ, त यहाँ मोबाइल छ, त यहाँ तपाईँ बस्नुभएको छ, यहाँ तपाईँले बस्नुभएको छ, त यहाँ कपी किताब लिएर बस्नु। यो भिडियोमा भिडियो चल्दैछ, तपाईँ कपीमा पनि लेख्नु, भिडियो रोकी रोकेर लेख्नु, यसरी पढ्नु, ठिक छ। त्यसपछि अब डे टू मान्नु तपाईँ पढ्न जानुभयो, ठिक छ। अब डे टूमा मान्नु तपाईँ कि बिहानै पढ्नुहुन्छ भने बिहान नपढ्नु, डे वान तपाईँको कम्प्लिट सक्नु एक दिनमा, अनि अर्को दिन तपाईँ साँझमा डे टू सुरु गर्नु, साँझमा अथवा लगभग 12 बजेपछि सुरु गर्नु। 12 बजेपछि किन सुरु गर्नु ध्यान दिनु, किनभने 12 बज्नुभन्दा पहिला तपाईँसँग लगभग 6 घन्टाको टाइम हुन्छ। यो 6 घन्टामा तपाईँ 2 देखि 3 घन्टा के गर्नु, डे वानमा जे पढ्नु भएको थियो नि त्यो रिभाइज गर्नु, बिना भिडियोको, बिना मोबाइलको, बिना केही गरेको रिभाइज गर्नु, रिभिजन भइहाल्यो। अनि डे टू तपाईँ बेलुका वा साँझमा स्टार्ट गर्नु। त्यस्तै फेरि डे थ्री पढ्नुहुन्छ नि, त डे थ्री तपाईँ साँझमा स्टार्ट गर्नु। त्योभन्दा पहिला तपाईँसँग लगभग फेरि दिनमा 6 घन्टा टाइम हुन्छ। अब त्यो 6 घन्टामा ध्यान दिनु, त्यो 6 घन्टामा सुरुको 1 घन्टा अथवा 2 घन्टा डे वानमा के के पढ्नु भएको थियो त्यो त रिभाइजन भइसकेको छ, त्यो रिभिजन भइसकेको छ भने फेरि त्यसलाई अलिकति रिभिजन गरिहाल्नु। अब डे वान तपाईँलाई दिमागमा कम्प्लिटली सकिहाल्छ, मतलब ढुकिहाल्छ दिमागमा। अनि त्यसपछि बाँकीको 3 देखि 4 घन्टा तपाईँ डे टूको रिभिजन गर्नु र त्यसपछि मात्रै डे थ्रीमा तपाईँ प्रवेश गर्नु। डे थ्रीको सक्छ, फेरि डे फोर, डे फोरमा तपाईँ के गर्नु, सबभन्दा पहिला डे फोर स्टार्ट गर्नुभन्दा पहिला डे वानको तपाईँले रिभिजन गर्नुभएको छ, हल्का हेरिहाल्नु। यदि रिभिजन कम्प्लिटली गर्नुभएको छ भने हेरिहाल्दा पनि पुग्छ। डे टूको चाहिँ अलिकति 2 घन्टा टाइम दिनु, रिभिजन गर्नु, डे थ्रीको रिभिजन गर्नु र डे फोर स्टार्ट गर्नु। यसरी कुनै पनि अर्को डे स्टार्ट गर्नुभन्दा पहिला प्रिभियस डेको रिभिजन गरिहाल्नु। यसरी पढ्नु तपाईँको 4 दिन पढ्नुहुन्छ मजाले। त्यसपछि तपाईँ फिफ्थ डेमा तपाईँ वाट्सएप गरिदिनु मलाई कि तपाईँलाई कस्तो फिल भयो। यति चाहिँ गर्नुपर्छ यदि तपाईँलाई राम्रो मार्क्स चाहियो भने। अब जसलाई राम्रो मार्क्स चाहियो नि त बेग्लै कुरा हो होइन। यदि तपाईँलाई यो सबै आउँछ भने सिधै हाम्रो च्यानलमा जानु, भिडियो थुप्रै छ, भिडियो हेर्नु, डिटेलमा पढ्नु, ए प्लस ल्याउनु। टाइम छैन भने यो हेर्नु, ठिक छ। ल बाई बाई, म धेरै कुरा गर्दिनँ किनभने हामीसँग टाइम एकदम धेरै कम छ। यति धेरै कम टाइम छ कि कुरै छोडिदिनु होइन। त्यसैले सबैलाई एनइबीको लागि बेस्ट अफ लक र प्लिज सब्सक्राइबर 10K पुगाउनु। तपाईँहरू एउटा भिडियोमा मेरो भ्युज हुन्छ लगभग 30K, 20K, कुनैमा 10K, subscriber 10K पुगेकै छैन। तपाईँ हेरिहाल्नुहुन्छ, गइहाल्नुहुन्छ। अब अर्को विद्यार्थी पनि जो आउँछ त्यो त कम्तीमा हाम्रो भिडियो हेरोस् न होइन। त्यसैले सब्सक्राइब गरिदिनु, ठिक छ। ल बाई बाई एभ्री वान।